जब हामी काम मात्र गरेर गधाले गरे चाहिँ खट्टेर मात्र जीवन बिताउँछौँ भनेदेखि निश्चित रूपले अर्को जन्ममा हामी गधा नै भएर जन्मिनुपर्छ। तर यदि तपाईँ माला घुमाउनुहुन्छ भनेदेखि तपाईँहरूले अब संसार घुम्नु पर्दैन। तपाईँहरू भिरबाट खस्नै लाग्नु भएको छ भने बरु तपाईँहरूले अरू कुरा नसमाते हुन्छ, तर डोरी चाहिँ समात्नै पर्छ है। अस्ति राष्ट्रसेवक आर्मी बन्धुहरूलाई भगवद् गीताको प्रवचन सुनाउन भनी गइयो। भगवद् गीताको प्रवचन पनि सुनाइयो र अन्तिममा सबैलाई ल अब तपाईँहरू सबैले यो माला लिनुपर्छ है, हातमा यो झोली माला लिनुपर्छ र भगवानको नाम जप्नुपर्छ अब भनियो। त्यसपछि उहाँहरू प्रायले एउटै उत्तर दिनुभयो, गुरुजी अरू सबै कुरा हामीलाई भन्नुहोस्, हामी गर्छौँ, तर यो झोलीमाला चाहिँ लिन हामी सक्दैनौँ। बन्दुक लिने कि झोलीमाला लिने भन्न थाल्नुभयो सबैजनाले। मैले भने बन्दुक पनि लिने, झोलीमाला पनि लिने। भगवान्ले हामीहरूलाई दुई हात दिनुभएको छ। यो दुई हातको अर्थ के हो थाहा छ? एक हातले काम गर्ने, अर्को हातले माला जप्ने। याद गर्नुहोस्, एक हातले काम गर्ने, अर्को हातले माला जप्ने। र हामीहरूले काम मात्र गरेर आफ्नो जीवन बितायौँ। जब हामी काम मात्र गरेर गधाले गरे चाहिँ खट्टेर मात्र जीवन बिताउँछौँ भनेदेखि निश्चित रूपले अर्को जन्ममा हामी गधा नै भएर जन्मिनुपर्छ। यो भवसागरमा फेरि घुम्नु पर्दछ। यदि तपाईँहरू भवसागरमा घुम्न चाहनुहुन्छ भने तपाईँ केवल काम मात्रै गर्नुहोस्, तर यदि तपाईँ माला घुमाउनुहुन्छ भनेदेखि तपाईँहरूले अब संसार घुम्नु पर्दैन। हेर्नुहोस्, अब के घुम्ने तपाईँको हातमा छ। संसार घुम्ने इच्छा छ भने तपाईँ संसारमै घुम्नुहोस्, र यदि तपाईँ संसारमा घुम्ने इच्छा छैन 84मा भनेदेखि तपाईँहरूले माला घुमाउनुहोस्। हेर्नुहोस्, मैले यो भने उहाँहरूलाई, अनि यो भनेपछि उहाँहरूले अन्कनाउनु भयो, तर पनि अन्तिममा सबैजनाले इच्छा भई नभइकन भए पनि माला चाहिँ लिनुभयो। अब माला जप्नुहुन्छ जप्नुहुन्न त्यो उहाँहरूको हातको कुरो हो। तर भन्न खोजेको के हो भन्दा तपाईँ चाहे आर्मी हुनुहोस्, तपाईँ पुलिस हुनुहोस्, ट्राफिक हुनुहोस्, अथवा तपाईँ सिडिओ हुनुहोस्, मन्त्रीमण्डलभित्रको वरिष्ठ मन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राजा हुनुहोस्, अथवा इन्जिनियर हुनुहोस्, डाक्टर हुनुहोस्, तपाईँ जोसुकै हुनुहोस् के, तपाईँ बाटोमा झाडु लगाउने हुनुहोस् अथवा जोसुकै हुनुहोस्, तपाईँहरू सबजनाले हरे कृष्ण महामन्त्र जप्नै पर्छ। हेर्नुहोस्, मुखमा नाम हातमा काम, यो त कलियुगको धर्म हो नि। भगवान कृष्णले गीतामा के भन्नुभयो? तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्धच मयर्पित मनोर्बुद्धि र मामे वैश्यत्य असंशय। हे अर्जुन, युद्ध त गर्नै पर्छ, आफ्नो कर्तव्य त गर्नै पर्छ। संसारमा पेट पाल्नु परेन, आफ्ना सन्तान त पाल्नु पर्यो। त गर्ने के भन्दाखेरि मुखमा मेरो नाम लिने, मनै मन मलाई स्मरण गर्ने। अर्जुन, मनै मन मलाई स्मरण गर्ने अनि त्यसपछि युद्ध गर्ने। कति सजिलो छ। सुरुमा गाह्रो हुन्छ यो गर्नलाई, तर अभ्यास गर्दै गर्दै गएपछि भगवान्ले अभ्यास योग युक्तेन होइन, अभ्यास गरिसकेपछि योगमा युक्त भइन्छ कि। तर मान्छेहरू अभ्यास नै गर्न चाहँदैनन्। सुरुमै नै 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 बन्दुक समात्ने कि माला समात्ने, होइन, कम्प्युटर समात्ने कि माला समात्ने, माला समात्ने एक हातले, अर्को हातले कम्प्युटर समात्ने। तर माला चाहिँ समात्नै पर्छ, बरु अरू कुरा नसमाते केही फरक पर्दैन। हेर्नुहोस्, जस्तै उदाहरणको लागि यदि तपाईँ भिडमा लड्नै लाग्नु भएको छ, लडिसक्नुभयो भिडमा, अब तपाईँले के समात्ने? डोरी समात्नुपर्छ, मुख्य रूपमा डोरी समात्नुपर्छ। हेर्नुहोस्, तपाईँले अरू कुरा नसमाते नि केही फरक पर्दैन, होइन, त्यहाँ झारपात हुन्छ, त्यहाँ ढुङ्गो हुन्छ, बरु ती कुरा नसमाते, तर तपाईँलाई कसैले डोरी दिइरहेको छ भने त्यो डोरी चाहिँ तपाईँले समात्नुपर्छ। तपाईँले यो भनेर एक्सक्युज पाउनु न त खस्नुहुन्छ, मर्नुहुन्छ। ओहो ल म अब भिरमा परिस, म आर्मी हुँ, अब मेरो फुर्सद छैन, होइन। जसरी मोबाइल सबको हातमा हुन्छ, माला सबको हातमा हुनुपर्छ, हैन। अनि फेसबुक सबले चलाइरहेको हुन्छ। तपाईँ आर्मी हुनुहोस्, डाक्टर हुनुहोस्, नर्स हुनुहोस्, नेता हुनुहोस्, सबले फेसबुक ट्विटर चलाउने गर्दछन्। हो, त्यसै गरी सबले माला जप्नै पर्दछ। त्यो कसैको लागि एक्सक्युज नै छैन। यो कलियुगमा हरिनाम जपमा कसैलाई एक्सक्युजै छैन। तपाईँ जोसुकै हुनुहोस्, हैन, तपाईँको सेवा जस्तो सुकै होस्, तपाईँहरू भिरबाट खस्नै लाग्नु भएको छ भने बरु तपाईँहरूले अरू कुरा नसमाते हुन्छ, तर डोरी चाहिँ समात्नै पर्छ है। उद्धारकर्ताले दिएको डोरी समात्नै पर्छ। तपाईँहरूले ओहो म आर्मी हुँ, मसँग समय छैन, म ट्राफिक हुँ समय छैन, म त जब गर्छु समय छैन, म यो त्यो समय छैन, ओहो समय छैन भन्नै पाउनुहुन्न कि। जस्तै तपाईँले भिरमा खस्नै लाग्नु भएको छ, डोरी, ओहो मसँग समय छैन, समात्नलाई अल्छी लागेको छ मलाई, ओहो बरु म यो ढुङ्गा झारपात समात्छु, डोरी ठिक छ, समात्नुहोस्, ढुङ्गा समात्नुहोस्, झारपात समात्नुहोस्, खस्नुहोस्, मर्नुहोस्, 84मा घुम्नुहोस्, हैन। आज तपाईँ सिडिओ हुनुहोला, मन्त्री हुनुहोला, ठुलो रेपुटेड पदमा हुनुहोला, तपाईँ सधैँ रेपुटेड पदमा भइरहन सक्नुहुन्न। अर्को जन्म तपाईँले लिनु पर्यो भनेदेखि हुनसक्छ तपाईँ गधा भएर जन्मिनु होला। शास्त्रमा भनिएको छ जो एकदम खट्टी मात्र रहन्छ, खट्टी मात्र रहन्छ, अर्को जन्ममा गधा भएर जन्मन्छ, किनभने गधा जति कोही पनि खटिँदैन, हैन। सो अर्को जन्ममा तपाईँ सुँगुर बिरालो भएर जन्मिनु होला र 84को चक्करमा घुम्नुभयो, मानव तन पाएको खोइ। त्यही भएर नाम बिनु कलिकाले नहीं आर धर्म।
नाम बिना, यो हरिनाम बिना, यो माला भगवानले दिनुभयो, डोरी खसाली दिनुभयो गोलोकधामबाट, ल आऊ आऊ अब यो भवसागरबाट म तिमीलाई तान्छु। तर पनि हामीहरूलाई डोरी समात्न फुर्सद छैन। फेसबुकहरू चलाउन फुर्सद हुन्छ हैन, तर डोरी भगवानको नाम समात्नलाई फुर्सद छैन। कहाँबाट हुन्छ हाम्रो उद्धार? उद्धार यसरी हुँदैन। सो नाम बिनु कलिकाले नै आर धर्म, यो कलिकालमा नाम बिना अरू केही पनि धर्मै छैन। सर्वमन्त्र सार नाम, सम्पूर्ण मन्त्रहरूले दिएको प्रदान गरेको नै नाम जप्नु है। सबै मन्त्रहरूले अरू केही नगर्नु, नाम जप्नु, सार नाम। यही शास्त्र मर्म, सारा शास्त्रहरूको मर्म पनि यही हो। निचोड, निस्कन्क्लुजन भनिन्छ नि, नाम जप्नु। कलियुगमा नामको आधार लिनु है, नामको सहारा लिनु, किनभने यो डोरी हो। यो डोरी नै तिमीले छोड्यौ भनेदेखि त भिरबाट खस्यौ तिमी, खस्यौ तिमी, होइन? त्यही भएर हामी भिरबाट खस्नबाट बच्नुपर्छ। जोसुकै हौँ हामी। हाम्रा कति भक्तहरू के हुनुहुन्छ, उहाँहरू पार्लियामेन्टमा काम गर्ने हुनुहुन्छ, नेता हुनुहुन्छ, तैपनि उहाँहरू माला लिएर हिँड्नुहुन्छ, आर्मी हुनुहुन्छ माला लिएर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ माला लिएर। अनि के लाज, रक्सी खाएको हो, कसैलाई जबरजस्ती गरे हो? आजकल मान्छेलाई भगवानको भक्ति गर्न लाज लाग्छ, दुनियाँदारी गर्न चाहिँ लाज लाग्दैन, शरम लाग्दैन। सो कलियुग भनेको यो उल्टो युग हो कि सबै कुरा उल्टो उल्टो गर्ने बानी सबैलाई परेको छ। तैपनि हामी सम्पूर्ण भक्तहरूले यो कुरा राम्रोसँग विचार गर्नुपर्छ, हामी सचेत बन्नुपर्छ कि यो मानव जीवन यो बार बार पाइँदैन कि, यो बार बार पाइने कुरा होइन। एक चान्स हो, एक चान्समै डान्स गरेर भगवानको धाममा जानुपर्छ, फर्केर आउनुहुन्न। यो खतरनाक संसार, अति खतरनाक छ यो संसार, यो मायावी संसार हो। हेर्दा राम्रो छ, सुन्दर हरियाली, कलकल झरना, तर यो सब हेर्नलाई मात्रै हो। यो यसमा भुल्नुहुन्न। भुल्नु त केमा पर्छ, यो डोरी समात्नै पर्छ। जस्तै एउटा मान्छे दौडेर जङ्गलमा आयो, बाघले उसलाई लखेट्यो, हेर्नुहोस्। अनि त्यसपछि दौडिँदा दौडिँदा जङ्गलमा अब अँध्यारो अन्धकूप थियो, त्यो झाडीहरूले चाहिँ ढाकेर राखेको जङ्गलमा तपाईँहरूले देख्नुभएको होला नि, कुवा, गहिरो कुवा थियो, त्यहाँ खसेछ, थाहा थिएन, खस्यो। खस्दै खस्दै तल गयो। तल खस्दै जाने क्रममा चाहिँ त्यहाँ अब रुखको जरामा ऊ अड्कियो, उसको कपडा अड्कियो। उसले सोच्यो बच्यो। यसो तल हेर्छ त इनारमा, त्यहाँ त सर्पहरूलाई त डस्न भनेर फुतुक फुतुक उफ्रँदैछन्। हेर्नुहोस्, सर्प गिजिङ गिजिङ सर्पहरू, हेर्नुहोस्। अनि यसो माथि हेर्छ त माथि त त्यो अघि नै लखेटिरहेको बाघ, तँलाई म खान्छु, तँ माथि आइज। तल सर्पले तँ तल आइज भनिरहेछ, माथि बाघले तँ माथि आइज भनिरहेछ। अनि त्यही बिचमा के भयो, सेतो र कालो, सेतो याद गर्नु, सेतो र कालो, यो भागवतमा छ यो कथा। सेतो र कालो मुसाले त्यो जरा, रुखको जरा त्यो त काट्न थाले, काट्न थाले। अनि त्यसपछि ऊ त अब तल खस्ने भयो, तल जाने भयो। अनि त्यही बेलामा चाहिँ के भयो भन्दा एउटा माउरीले चाहिँ गर्दै आएर चाहिँ त्यहाँ उसको मह खसालिदियो कुवामा। अनि त्यो मह फर्चुनेटली उसको मुखमा पर्यो। अनि त्यसपछि मह त गुल्यो, आहा कति मिठो मह हो यो, कस्तो स्वादिलो हो, यहीँ रमाइलो छ, के बाहिर निस्किरहनु, ए यहीँ बसौँ आनन्दले भनेर ऊ त्यो आनन्दले बसिरहेछ। हेर्नुहोस् है, हाम्रो स्थिति यस्तै छ। हामी तल कालको मुख, सर्प अजिङ्गर रूपी कालको मुखमा हामी जाँदैछौँ, खस्दैछौँ, अब एकैछिन बाँकी छ। अनि दिन र रात रूपी मुसाले हाम्रो चाहिँ के गरिरहेको छ, हाम्रो आयु हरण गरिरहेको छ, भागवतमा भनिएको छ। अनि माथिबाट बाघ, माया रूपी बाघले हामीलाई लखेटिरहेको छ, होइन? चारैतिरबाट हामी यस्तो जोखिममा छौँ, तर हामी संसारका यी, होइन, यी भुलभुलैयामा परिरहेका छौँ। यो मोह, यो स्वादहरू, यो संसारिक यो रिमिक झिमिकमा हामी परिरहेका छौँ, हेर्नुहोस्, भुलिरहेका छौँ। निश्चित रूपले हाम्रो बर्बादी हुन्छ। त्यत्तिकैमा यदि कसैले त्यो बाघलाई मारेर तपाईँलाई डोरी खसालेर लाउनुहोस्, डोरी समात्नुहोस्, म तपाईँलाई तान्छु भनेर चाहिँ आउनुभयो, जसरी प्रभुपादजी हामीलाई सबैलाई यो डोरी बाँडेर, भगवानको माला बाँडेर प्रभुपादजी हाम्रो उद्धारको लागि आउनुभयो। भक्त आउनुहुन्छ अनि त्यत्तिकै होइन होइन यहीँ ठिक छ, यहीँ रमाइलो छ, के डोरी समातिरहनु, यस्तो मिठो मिठो चिज खस्दो रहेछ यहाँ, होइन, यो खान पो मजा हो कि बाहिर आउनु, ठिक छ खाएर बस्नुहोस्, तर निश्चित रूपले तपाईँ अजिङ्गरको सर्पको आहार बन्नुहुनेछ। सो त्यसकारण प्यारा भक्त सज्जनवृन्द, इमान्दार बन्नुपर्छ, यो जीवनलाई खेर फाल्नुहुन्न, यो दुर्लभले पाउने जीवन हो। श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।